गरिखाने वातावरण हामीले बनाउन नसक्नु चाहिँ पापै गरे हो देशप्रति जस्तो त्यति बेला फिल भएको थियो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तर अब श्रीरामजीहरूले आँट्नु भएको यो अब 43 मेगावाट मात्रै हो, त्यो महासागरमा 43 भने त सानो जस्तो लाग्छ, तर यो 43 गर्नको लागि पनि यति धेरै सङ्घर्ष, यति धेरै मेहनत, यति सयौँ मान्छेहरूको चाहिँ गठजोड अलायन्स चाहिने होइन। भनेपछि मलाई साँच्चीकै फिल भएको थियो कि वास्तवमा यो गरिखाने वातावरण हामीले बनाउन नसक्नु चाहिँ पापै गरे हो देशप्रति जस्तो त्यति बेला फिल भएको थियो। अगेन अर्को तथ्याङ्क आएको थियो, एउटा संसदीय समितिले निकालेको थियो अलि अगाडि, एउटा एभरेज एउटा औसत हाइड्रो बनाउनको लागि होइन कतिवटा 6-7वटा मन्त्रालयको स्वीकृति चाहिने, 23-24 विभागहरू चार्नुपर्ने, 40-45 प्रक्रियाहरू प्रोसिजरहरू पुर्याउनु पर्ने भन्ने खालको त्यो पुरानो तथ्याङ्क थियो। अहिले त्यसको अद्यावधिक गरिएको छ कि छैन मलाई थाहा भएन। तर यसलाई सर अब वनमा कम्प्रोमाइज गर्ने कुरा भएन, लाइसेन्सिङका कुराहरूमा पनि स्ट्रिक्ट, कम्प्लायन्समा होइन जुन स्ट्यान्डर्ड हामीले तोकेका छौँ एकदम लुज सजिलो भन्ने भएन, त्यो गर्नुपर्ने कुरा गर्नै पर्यो, तर अनावश्यक जति चाहिँ एलिमिनेटै गर्नु पर्यो क्या। त्यसैले यो रिफर्मको एजेन्डामा अब यो कुरा हामीले लिएर आउनुपर्ने हुन्छ र अब अलिअलि हाम्रो दायित्व हाम्रो पनि हो पार्लियामेन्टेरियनको हिसाबले संसदबाट। तर विद्युत अब ऐनहरू आयो, फटाफट हुन्छ एकदम कर्मकाण्डी ढङ्गले, अलिअलि लबिङ अलिअलि सुधार इन्ट्रेस्ट ग्रुपहरूले नै थोपर्छन्, कहिलेकाहीँ संसदमा विचित्र हुन्छ, काङ्ग्रेस एमाले माओवादी अब अलिअलि रासोपा पनि हामी नयाँ भए पनि त्यो लबी ग्रुपहरूले बुझाइदिएकै कुराहरू हामी संशोधनको रूपमा हाल्छौँ। अहिले सहकारीको विषय चर्चित छ, 74को सहकारी ऐन आउँदा 692वटा संशोधन हालिएछ। कुनै पनि सांसदले त्यो आफै अध्ययन गरेर पढेर ड्राफ्ट गरेर टिम गरेर त्यो बाहिरबाट यो हाल्नु भनेर थोपरिएको। त्यसैले यो पार्लियामेन्ट्री स्याम जुन छ यसलाई पनि हामीले सुरु गर्नुपर्नेछ। तर मैले भन्न खोजेँ इलेक्ट्रिसिटीसँग सम्बन्धित केही ऐनहरू आउँदा पनि सार्थक छलफल त्यति हुँदैन, समितिमा पनि कर्मकाण्डी आट्टउट्ट पास गर्ने भन्ने हुन्छ। त्यसैले यसमा हाम्रो एकदमै त्यो पार्लियामेन्ट्री गेम धेरै नै माथि लानुपर्ने हुन्छ। केही 10-12 जना सांसदहरूले अलिकति अध्ययन गरेर, नभए we are all reliant on external advice, external lobbying, अब which is not bad in itself, तर त्यहाँ इन्ट्रेस्टहरू लुक्या छन् भने चाहिँ होइन कहिलेकाहीँ घात पनि भइराखेको हुनसक्छ। त्यसैले त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यो मैले दोस्रो पोइन्ट के भन्न खोजेँ भने यति अप्ठ्याराहरू जटिलहरू होइन, एम्बिसन यत्रो छ, 43 मेगावाट त्योमा सानो हिस्सा हो, तर त्यो सानो अंशलाई गर्नको लागि पनि यति जटिलता, यति कम्प्लिकेसन होइन, जोखिमका कुराहरूदेखि लिएर प्राविधिक अन्य सामाजिक राजनीतिक सबै अवरोधहरू, त्यसलाई चाहिँ सरल से सरल बनायो भने यसरी नै अब 43बाट यस्ता थोपा थोपाहरू चाहिँ सजिलोसँग सङ्ग्रह गर्न सकियोस् र 35,000 पुगौँ, 70,000 पुगौँ, 1 लाख पुगौँ within a defined time period भन्ने नै हो। त्यसमा अब हामीहरूले नै काम गर्नुपर्ने हुन्छ। भावनात्मक सम्बन्ध पनि जोडियो। म गत साल राजनीतिमा हाम फाल्नु अथवा चुनाव लड्नुभन्दा अगाडि सिक्लेस पुगेको थिएँ, श्रीरामजी सँगसँगै गएको थिएँ। त्यति बेला मनबहादुरजीसँग नै पहिलोचोटि भेट भएको त्यही हो। यो तनहुँमा चुनाव लड्नु पर्यो भन्ने निर्णय सिक्लेसमा गरेँ। त्यसैले यो पछि अब राजनीतिक चाहिँ कोर्स कता जान्छ थाहा छैन मलाई, तर आफ्नो जीवनको ठुलो चाहिँ निर्णय चाहिँ जोखिम उठाएर गरेको निर्णय चाहिँ सिक्लेस भएको हुनाले त्यो अब मेरो आफ्नो पर्सनल बायोग्राफीमा चाहिँ सिक्लेस जहिले पनि अविस्मरणीय रहन्छ। त्यसपछि दोस्रो पटक अस्ति गयौँ हामी, यो शुभारम्भ कार्यक्रम पनि त्यहाँ चाहिँ गऱ्यौँ।